सुतेर त सपना मात्रै देखिन्छ, सपना पुरा गर्न त उठ्नै पर्छ, केही न केही सुरुवात गर्नै पर्छ। सुरु नगरी केही प्राप्ति हुँदैन, प्राप्ति नभइकन हौसला हुँदैन। उत्साह, ऊर्जा, हिम्मत, जोस, दृढता, कठोरता केही प्राप्ति हुँदैन। त्यसैले सुरु गर्नुपर्छ। जे छ त्यहीबाट, जति छ त्यतिबाट, जति जानेको छ त्यतिबाट, जहाँ हुनुहुन्छ त्यहीँबाट, जसरी जसरी जान्नुहुन्छ त्यसरी त्यसरी सुरु गर्नै पर्छ। तनाव हुन सक्छ, चिन्ता हुन सक्छ, शङ्का हुन सक्छ, डर हुन सक्छ, तर पनि सुरु गर्नुपर्छ। सुरु गरेपछि यस्ता कुराहरू आदि हराएर जान्छन्, आदि कुरा सिक्दै गइन्छ। हजारौँ माइलको यात्रा एउटा पाइलाबाट सुरु हुन्छ। त्यसैले जहाँसम्म देखिन्छ त्यहाँसम्म हिँड्न सुरु गर्नुपर्छ। अगाडिको बाटो त्यहाँ पुगेपछि देखिन्छ। पाइला दह्रो टेक्नुपर्छ, बाटो आफै बन्छ। बाटो दह्रो समाउनुपर्छ, बाटो सत्य हुन्छ। त्यसपछि कसैलाई चाकरी गर्नु पर्दैन, गन्तव्य आफै पुगिन्छ। त्यसैले सुरु गर्नुपर्छ। जिन्दगीको एउटा मात्र असफल यात्रा त्यो हो जुन सुरु नै गरिएन। संसारमा सबैभन्दा ठुलो गल्ती त्यो गल्ती हो, गल्ती हुन्छ कि भनेर सुरुवातै नगर्नु। मान्छेले त्यति मात्र प्राप्त गर्छ, ढिलो सुरु गर्नेले त्यति मात्र प्राप्त गर्छ जति छिटो सुरु गर्नेले छोडिदिन्छ। त्यसैले सुरु गर्नुपर्छ, छिट्टै सुरु गर्नुपर्छ, छिट्टै गल्ती गर्नुपर्छ, छिट्टै उठ्नुपर्छ र छिट्टै आफू सफल बन्नुपर्छ।